मनी लगायो यही रिठेले लगायो भगवान् जाने।
स्वीकार्छु भनेर बोलायो। उहाँ 30-22 हजार धामी लाएर यसलाई मोहन लाएर मलाई बोलाएको रहेछ काठमाडौँ। भित्रदेखि मन परेर माया गरेर बोलाएको भएको। अब त्यहीसँग बस्छ। पछि अब तँसँग गएर 6 महिनासँग बसेर आयो, मसँग आइस, तँलाई म गर्दिनँ, स्वीकार्दिनँ भनेर भन्यो भने म कहाँ जानु, अलपत पर्ने नि। त्यही भएर
होइन, तपाईँ अब हाम्रो भिडियोमा भइसक्नुभयो, त्यस्तो केही गर्यो भने त तपाईँले गएर उजुरी गर्न सक्नुहुन्छ नि त। तपाईँलाई बुढाले त्यस्तो केही हिंसा गर्यो, कुटपिट गर्यो होइन, टर्चर धेरै दियो भने त तपाईँले बोल्ने ठाउँ छ नि त। तपाईँ किन डराउनु भएको छोराहरूको लागि? अब पछि केही कारणले तपाईँलाई बुढाले त्यस्तो टर्चर दियो भने त तपाईँले बोल्ने ठाउँ छ नि त। तपाईँको अधिकारको कुरा छ, अधिकार लिने ठाउँ छ, तपाईँको न्यायालय छ, सबै कुरा छ नि त। तपाईँ किन डराउनु भएको त अनि बोल्नुलाई यसरी?
कुट्थ्यो श्रीमानले पहिला?
श्रीमानले
पहिले पहिले कुर्थ्यो भने कति गाउँमै बसिरहँदा पनि नानीहरू लिएर गरेर खाँदा पनि उहाँ काठमाडौँमै पैसा पठाउनु के गर्ने, यतै आइज भनेर उतै पनि गएँ काठमाडौँतिर। दुईवटा नानीहरू लिएर सानो सानो नानीहरूसँगै काम गर्दा पनि उहाँ दुनियाँसँग सुतेर आएछ, घरि चक्कु देखाउने घरि के गर्ने। त्यही भएर उहाँ जतिखेर पनि पहिले जा पहिले जा भनेर गरेर म अनि माइतबाट आएर माइत
आफ्नो छोराहरूलाई लिएर बस्नु भएको भए छुट्टै छोराहरूको लागि तपाईँले त हक जताएर बस्न सक्नुहुन्थ्यो नि त। तपाईँको त बोली बिक्छ कि तपाईँमाथि त्यस्तो केही भएको छ, अन्याय अत्याचार भयो भन्दा तपाईँको बोली मजाले बिक्छ। तपाईँको लागि धेरै छ कि न्याय दिने ठाउँहरू। अनि त्यसरी अर्कै रोजेर चाहिँ अब हिँडी नहाल्नु भएको भए हुन्थ्यो, हिँडेको भए पनि सबै कुरा आफ्नो व्यवस्था गरेर हिँड्नु भएको भए हुन्थ्यो सल्लाह सुझावमा।
सन्तोषसँग हिँड्नु, सन्तोषसँग हिँड्नु
हजुर, सन्तोषसँग? सन्तोष के?
परिवार
तपाईँ यता अनि हप्की दप्की अनि कुट्नुहुन्थ्यो अरे, अनि अलिक हिंसा दिनुहुन्थ्यो भन्ने कुरा गर्नुहुन्छ तपाईँले।
मैले हिंसा पिङ्सा
धामी सामी लगाएर के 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 भन्दै हुन्थ्यो,
मैले धामी कामी सार्की म कामी नै हौ। मैले धामी कामी मैले लगाउने दुनियाँ तिमीलाई गरेको भन्दिनँ। मैसँग बस्थ्यो नि त, बस्थ्यो बस्थेन भन्नु न, हो कि होइन? धामी कामी मैले मनी तनी अन्तर मन्त्र सन्त्र सबै मैले लगाएँ, मैसँग बस्थेँ नि त। योसँग चाहिँ किन आयो त? मैले मनी लगाएको त मैसँग बस्थेन, मैले तिलफुल लगाएकै छैन। परमेश्वरको कृपा नपरोस्, मलाई केही जानेको पनि छैन, बुझेको पनि छैन। मैले
उसैको मोबाइलमा थियो, पहिलेको मोबाइलमा अब यति पैसा दिएर लगाएको, तलमा यति नलगाएको भए आउने थिएन भन्नुभयो। उसै
मनी छैन मैले लगाएको छु, त्यही रिठो त्यही त्यसरी लगाएको भए त्यहीसँग मैले स्वीकारेर लगाएको हो नि त।
उहाँको नाम रिठे हो र?
अरू त्यो मैले नामसम्म जानेको छैन, मलाई थाहा छैन होइन।
मोबाइलमा, उसको मोबाइलमा अहिले डिसमिल गरेर न सब देखाइन्थ्यो म।
के थियो त्यसमा चाहिँ भन्नु त?
तपाईँले देख्नु भएको चाहिँ के थियो?
उसको मोबाइलमा उताबाट खोइ त धामी कि के भन्ने, यति दिनमा 7 दिनमा भित्रमा तपाईँको बुढी फर्किन्छन्, चिन्ता नगर्नु भनेर त्यो पनि आयो।
कहिलेको कुरा हो यो चाहिँ?
त्यो त अस्ति उसँग गएर धेर भएको छैन, उसले काठमाडौँ बोलायो मलाई, म उसँग बसिरहेको थिएँ। अनि 5 महिना पुगिसक्यो
तपाईँ हिँडेको हिँडे गरेर उहाँले खोज्नको लागि पो त्यस्तो गर्नुभएको थियो कि बा?
होइन, खोज्नु भएको होइन, उसले मोहनी पनि लाएर बोलायो। अनि मलाई उसँग म बसिरहेको थिएँ त्यो सन्तोषसँग। अनि उसले मलाई आइज, म यसो गर्दिनँ, पहिलेको जस्तो गर्दिनँ भने उहाँ गएपछि तल मैले यसरी पैसा
तपाईँको श्रीमान एकदम टेन्सनमा हुनुहुन्छ उहाँ, हेर्नु त, बच्चा बच्ची उहाँ दुईजना छोडेर आउनु भएको छ, यता र उता कुदिरहनु भएको छ। के के गर्नुहुन्छ अब अन्तिम विकल्प भन्नुहोस् त?
ए चल त कहाँ तैँले यसलाई मनी सनी तन्त्र मन्त्र के गरेको थिइस्? नगरे गएको बुढी किन फर्केर आइ? आएर बोल्नु मिल्छ मिल्दैन? अगाडि आएर मिलिहाल्छ भन्।
मिल्छ मिल्छ, यहाँ आएर।
यसलाई मनी सनी के लगाएको थिइस्? लगेको बुढी किन फर्काएर ल्याइस्?
केही लगाएन मैले।
अलि पछाडि
मेरो बुढी त मैले लगेर गएको हो नि त। मेरो बुढी काली भनेर फर्केर भयो क्या भनिहाल्यो फटाफटी।
गाउँको टेकेको छ।
मैले महनीहरू केही पनि लगाएन।
नलागेमा कसरी फर्की त? कसरी रिटर्न भयो? उकालो हिँडेको मान्छे ओह्रालो कसरी लाग्यो?
ए पहिला पनि हिँड्नु भएको थियो अगाडि?
हिँडेको थिएन।
योभन्दा अगाडि पनि एकचोटि आएको, आउन चाहिँ आएर पुलिस चौकी बसेर छुट्याएको।
पुलिस चौकी गरे, कागज बनाए, यसको यो बटीको उहाँ हुनुहुन्छ जिम्मा, यो बटीको
पहिला मैले चैतमा ल्याएको,
त ए उहाँलाई नै लानुभएको पहिला?
पहिला चैत 25 गते ल्याएको पहिला।
फर्काएर मैले घर जम्मा त गर्नुपर्छ, गरेर खानुपर्छ भनेर सम्झाइ बुझाइ यसको उपचार समेत गरेँ।
हजुर।
ताल चलाएर राख्ने हो भित्र, ताल चलाएर राख्ने अनि रामधुलाई हान्ने
कसलाई?
त्यस्तो राम्रो चाहिँ गरेको छैन नि मैले।
यसलाई।
साउदीहरू पनि हुन्छ, सोध्नु नभए।
लु भइगयो, के छ गीताको के छ निर्णय?
त्यति।
लु लिइहाल।
नानी दुध खाएको हुन्छ कि हुँदैन भन्? तैँले 7 वर्ष दुध खाएको हो क्या?
भाइ रमेश, यो के अरे कानुनभन्दा माथि कोही पनि छैन होइन?
म हात लगाउनेलाई त यो समुद्र भन्ने हो क्या। यत्रो नानीहरूलाई चाहिँ नाटो, यत्रो नानीको दुध एउटा नानीलाई 3-3 वर्ष नै यो अहिले ठुलो भएको छ, भात पकाएर खानिसक्नु भएको छ, लुगा धुन्छ यसले। यत्रो नानी घन्टा घन्टा यसो गरेर बोकेर लिएर आएको सबै नानीको आमासम्म तैँले ल्याएर राखेको हो क्या कोठामा? धेरै समय यहीँ हुनुहुन्छ हो क्या? तैँले मने अन्त्र मन्त्र सन्त्र सबै तपाईँ लगाएर
सन्तोष के गर्छौ? उहाँको श्रीमती फिर्ता दिन्छौ कि अब तिमी नै राख्छौ? के गर्नुहुन्छ?
म फिर्ता दिनु।
फिर्ता दिने? कसलाई?
गीतालाई।
कसलाई दिने त फिर्ता?
मलाई।
यो दुइटा एउटा धसबहादुर एउटा अनि यहाँ मिडियाको सरहरू हुनुहुन्छ अनि कार्की दाइ म आउनु पर्यो,
उहाँ गीता तपाईँको श्रीमती मान्नुभयो भने तपाईँ चाहिँ लिएर जान तयारी हो?
म एकदम दिलखुली यसलाई किनभने लिएर जान्छु। ए यो म धुर्मुसको बुढी पनि होइन, 8-10 वर्ष भइसक्यो मैले बिहे गरेको है।
हजुर।
सानो सानो नानीहरू छ, नानीहरूको बिजोग धेरै भइसकेको छ, बाउ पनि मरो आमा पनि मरो भन्ने भइरहेको छ। त्यो अवस्थाले गर्दाखेरि नानीहरूको भविष्य नबिगारौँ, किनभने पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, बाबुआमा अनपढ भयो भने छोराछोरीले भविष्य त देखाइदिनु पऱ्यो नि, एउटा बाटो देखाइदिनु पऱ्यो, गर्नुपर्छ भन्ने उद्देश्य लिएर हामी घर जान्छौँ या जाँदैनौँ है।
के गीता के भन्नुहुन्छ तपाईँ?
मैले कुट्ने पिट्ने दुनियाँ दिँदैन, म यताउता केही गर्दिनँ।
गीता बोल्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
त जान्छु, तर मलाई त्यसरी तँ यस्तोसँग अब गएर आइस्, त उसँग भोटेसँग उसँग गएर सुतेर आइस् भनेर भन्नु पाइँदैन। म जानु त जान्छु, अब आफ्नो नानीहरूको लागि जान्छु। तर
नानी श्रीमानको लागि भए पनि जान्छु, तर उसले पनि छोस्लाउन पाइएन।
उसले पनि फेरि मलाई उता फोन गरेर टर्चर गर्नु परेन पाएन।
कसले? ए भनेपछि उहाँ नयाँ श्रीमानले पनि फोन गरेर टर्चर दिनु, भाइ तपाईँले टर्चर दिनुहुन्छ क्यारे हो?
म स्त्री हुँ, यसले अब बार बार फोन गरिरहेको हो क्या लाँदाखेरि पनि।
यता सुन्नु, यता सुन्नु सर, मलाई उसको त्यो 97 45 54बाट त्यो नम्बर त मलाई थाहा थिएन नि त, उहाँ भोक्टिनीको नम्बर त मलाई थाहा थिएन नि त।
हजुर।
उसले त्यो नम्बरबाट मलाई फोन गर्यो होइन, म उसँग बस्नु सक्दिनँ, म आउँछु, तपाईँ कहाँ हो भने होइन। मैले सिधै भने अब आउँछु, बस्नु सक्दिनँ, तपाईँ कहाँ हो भनेपछि त म यहाँ हो, आउनु
गीता चाहिँ पुरानो श्रीमानसँगै जाने जस्तो कुरा गर्नुभयो, उहाँले पनि लाने जस्तो कुरा गर्नुभयो, तपाईँ चाहिँ के भन्नुहुन्छ?
पठाइदिन्छु।
पठाइदिनुहुन्छ?
पछि फेरि फोन गरेर आउनु सक्नुभयो भने त्यसरी।
पछि फोन गरेर फेरि उहाँलाई चाहिँ अनि यताउता उहाँले भन्दै हुनुहुन्छ गीताले, उसले पनि मलाई फोन गरेर यस्तो उस्तो नगरोस् भन्ने कुरा गर्नुहुन्छ, त्यो विषयमा के भन्नुहुन्छ?
अनि उसले मलाई फोन नगरोस्, उसलाई त मेरो नम्बर थाहा हुन्छ नि त, मैले त उसको, उसले अर्को नम्बर चलाएको त मलाई थाहा हुँदैन नि त, उसलाई त मेरो नम्बर त मुखमा कण्ठ छ नि त।
हजुर हजुर। सुन्नु न गीता, तपाईँ होइन कर लाग्दै हो कि एउटा दिल खुसीले नै तपाईँ आफ्नो श्रीमानसँग जाँदै हुनु?
म आफ्नो खुसीले जान्छु,
आफ्नै खुसीले?
आफ्नै श्रीमानसँग जाने। तर पछि गएर त्यस्तो हेला झन् नहोस्, त्यस्तो ऊ त उसँग सुतेर आयो यो त्यस्तो झन् मलाई कानले सुन्नु नपरोस्, म त्यहीसँग गरेर खान्छु।
ल यहाँ सुन्नुहोस्, यहाँ रेकर्ड छ तपाईँको, ल भन्नुहोस् के के भन्नुहुन्छ, तपाईँको रहन्छ, ल भन्नुहोस् त, तपाईँको श्रीमानले पछिसम्म पनि हेर्न सक्नुहुन्छ, ल भन्नुहोस् कि तपाईँ जाने, तपाईँलाई के के चिन्ह अवसर, ल भन्नुहोस् त।
मलाई त्यस्तो अब गरेर खानु दियोस्, म दुईवटा नानी छ, म गरेर खान्छु। तर त्यस्तो यस फलानासँग सुतेर आइस्, अर्कैसँग सुतेर आइस्, तँसँग बसिस् भनेर भन्नु पाइँदैन। मजाले काम गरेको बेलामा त्यसरी खाना खानु दिने नदिने नगरौँ, म उयोसँग गरेर खान्छु।
उहीसँग गरेर खानुहुन्छ। दर्शकबिन, हामी यतिखेर चाहिँ रमेश विकको श्रीमती गीता विक चाहिँ सन्तोष परियारसँग चाहिँ आउनुभएको रहेछ र यो उदयपुर गढी गाउँपालिकाको 6 नम्बर खत्रीटार भन्ने ठाउँमा चाहिँ आएर उहाँहरू चाहिँ सानीमाकोमा बस्नुभएको छ। धेरै दिनदेखि चाहिँ उहाँले श्रीमतीको खोजीमा चाहिँ उहाँले धेरै ठाउँ धाउनुभयो, प्रशासन सबै ठाउँ खोज्नुभयो आफ्नो श्रीमतीको लागि, तर श्रीमती यहाँ चाहिँ अर्कैसँग चाहिँ आएर बस्नुभएको रहेछ र उहाँको दुईटा छोराहरू पनि छ। छोराहरू यतिखेर मम्मीको खोजीमा हुनुहुन्छ है, र जतिखेर पनि मम्मी चाहिँ ल्याउने बोलाउने भन्ने कुराहरू गर्दै जाँदाखेरि उहाँले चाहिँ अब यतिखेर यहाँ भेटाइसक्नु भएको छ, हामीले भेटाइदिइसकेको छौँ। र उहाँहरू दुईजनाहरू लामो दुई पक्ष छलफल गर्दाखेरि चाहिँ उहाँले चाहिँ बाटोबाट पनि भन्दै हुनुहुन्थ्यो, श्रीमती मान्यो भने चाहिँ म छोराछोरीको लागि र मेरो लागि भए पनि म घर लिएर जान्छु भन्ने कुरा गर्दै आउनु भएको थियो। र यहाँ दुई पक्ष नै कुरा गर्दाखेरि उहाँको श्रीमती गीता विक पनि अहिले जाने हुनुभएको छ, आफ्नो छोराहरू र श्रीमानैलाई चाहिँ अब बस्ने सँगाल्ने भनेर जाने हुनुभएको छ। यहाँ कर कापी छैन, अझै पनि हामी सोधिरहेछौँ र उहाँले चाहिँ अब गीताको भनाइहरू पनि हामीले राखेको छौँ र यता हाम्रो उहाँको श्रीमानको भनाइहरू पनि राखेको छौँ। र अझै पनि भन्नुहोस्, तपाईँ अब लान तयार होइन आफ्नो श्रीमतीलाई?
एकदम।
तपाईँ जान तयार हो?
तयार हो।
कर कापी त होइन नि?
होइन,
अब जे जस्तो जसरी आए ओरे पनि बच्चाहरूले खोजिरहेको र श्रीमानले स्वीकार्ने भएपछि जान तयार तपाईँ?
तयार छु।
भाइ के गर्नुहुन्छ तपाईँ?
म पठाइदिन्छु
यत्रो दिन त बस्नुभयो, कति कति महिना बस्नुभयो?
चैतदेखि।
अब यतिन्जेल त बस्नुभयो होइन, तपाईँको पनि पहिला श्रीमती रहेछ, कता गयो भन्नुहुन्थ्यो अघि है। उहाँको दुईटा छोराहरू छ, छोराहरू सँगाल्ने जाने कुराहरू छ होइन। उहाँले अघि नै पनि भिडियोमा भनिसक्नुभयो कि म पहिलो मेरो आफ्नै श्रीमानसँग गएपछि उहाँले पनि फोनमा चाहिँ अब फोन नगरोस्, टर्चर नदियोस् भन्ने कुराहरू छ। र उहाँले पनि उहाँले लगिसकेपछि उहाँ तपाईँले सुन्नुभयो नि भाइ, अब श्रीमतीलाई लगिसकेपछि त अर्कोसँग हिँडेको गएको यताउता भनेर यातना दिने कुटपिट गर्न पाइँदैन है। यहाँ हेर्नुहोस्, अगाडि क्यामेरामा हुनुहुन्छ है तपाईँ फेरि।
मैले त्यस्तो गरेको थिइनँ। परमेश्वरको किन भगवान् दाहिने हुन्, दैव शत्रु कहिले पनि।
यहाँ सुन्नु एउटा कुरा, उहाँ तपाईँको श्रीमती लिएर जानुहुन्छ नि, उहाँलाई पनि दुश्मन लिन मिल्दैन नि फेरि। तपाईँहरू यो मेलमिलाप हो। यहाँ सुन्नु, भोलि गएर, यहाँ सुन्नु मेरो कुरा, भोलि गएर उहाँ तपाईँहरू दुईजना भेट होला होइन, एक अर्कामा रिसिपी होला, त्यो रिसिपी गर्नु हुँदैन एकदम।
म त्यस्तो दुश्मनी छु, म त्यस्तो रिसिपी मसँग हुँदैन।
अहिले साथी साथीको उसले।
म किन यो जस्तो अनपढ जस्तो म होइन, किनभने मैले के गरेर देखाउनु छ होइन।
हजुर हजुर भाइ, तपाईँ लिनु छ लिनु न रिसिपी, उहाँ लग्यो यताउता यस्तो यस्तो भनेर
छोराछोरी बालबालिकासँगको अगाडि गर्नुपर्छ।
लिँदिनँ म।
तपाईँ गर्नु न होइन, जाने हो नि तपाईँहरू, पक्का पक्कापक्की भयो नि। ल हात मिलाउनुहोस् एकचोटि, उहाँसँग चाहिँ रिसिपी गरिदिनु भनेर दुईजना हात मिलाउनुहोस्, भन्नुहोस् हाम्रो रिसिपी कहिले पनि हुँदैन भनेर दुवैजना
के छ भतिज, दाजुभाइ जस्तो गरेर मिलेर होइन, एक अर्कालाई दुश्मनी र रिसिपी कहिले पनि नगरौँ होइन। भेट्दाखेरि पनि राम्रोसँग बोलचाल होस् र राम्रोसँग समस्या पर्दाखेरि पनि समस्याको समाधान गर्न सक्ने समान क्षमता राख्नुपर्छ छोरा मान्छेबाट।
बोलौँ।
र आइन्दादेखि अर्काको घर परिवार बालबालिका भएकी मान्छे, छोरी मान्छे होस् छोरा मान्छे होस्, उठाएर घर बिगारिस् भने नराम्रो चाहिँ कहिले पनि नहोस् र राम्रोसँग तैँले पनि घर गरेर खा होइन। तेरो बुढी छँदैछ, छोरी पनि छ, त्यही बुढी ल्याएर मैले अहिले लगाएको छु नि, त्यही तरिकाले गरेर खा।
पठाउनुहुन्छ होइन उहाँलाई, उहाँकै श्रीमती त हो लानुहुन्छ, तपाईँ पनि जानुहुन्छ है।
पठाउनु।
ल ताली बजाउँ ल। उहाँहरू चाहिँ प्रहरी चौकी, अस्थायी प्रहरी चौकी नेपालटार चौकीमा चाहिँ गएर मेलमिलाप गर्न जाँदै हुनुहुन्छ। उहाँहरूको चाहिँ अब त्यहाँ गएर चाहिँ चौकीमा मेलमिलाप हुन्छ। सन्तोष परियार र रमेश बिक र गीता बिक। रमेश बिकले आफ्नो श्रीमती चाहिँ आफै लाने भइसक्नु भएपछि हामीले चाहिँ अब उहाँ आवेदन परेको रहेछ र यहाँ अस्थायी प्रहरी चौकी नेपालटारबाट चाहिँ उहाँहरूको मिलापत्र हुने रहेछ। त्यसपछि त्यहाँ जाँदै हुनुहुन्छ। ल है, यो भिडियो चाहिँ यिनै इन गर्छौँ हामी। उहाँको आफ्नो श्रीमती भेटाउनु भयो, उहाँले लाने कुराहरू दुवैजनामा उहाँहरूको राजी भयो र उहाँको पनि अर्को श्रीमती हुनुहुँदो रहेछ। उहाँको श्रीमती आफै आउँछु पनि भन्दै ल्याउनुहोस् तपाईँको श्रीमती होइन, खुसी दिएर राख्नुहोस्।
साँच्चै तेरो नै बिर्सेछु।
जस्तै उहाँले हेर्नुहोस् त आफ्नो छोराछोरी र आफ्नो लागि भए पनि उहाँले लिएर जानुभएको छ होइन। त्यही हो, अब धेरै तपाईँहरू आफै जान्ने हुनुहुन्छ। यति भन्दै हामी यो भिडियो चाहिँ यहीँ क्लोजिङ भएको चाहिँ तपाईँहरूमाझ हामी यही जानकारी गर्दै अहिले म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवा।